प्रतिनिधि सभाको बैठक बस्दै सांसदले सोधेका प्रश्नको प्रधानमन्त्री ओलीले जवाफ दिनुहुने। अमेरिकाका राष्ट्रपति ट्रम्प र रुसका राष्ट्रपति पुटिन बीच टेलिफोन संवाद। रुस र युक्रेन युद्धविरामको बाटोतर्फ अघि बढेको ट्रम्पको भनाई। र नेपालले महिला टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको सुपर 3मा थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दै नेपाल एसिया च्याम्पियन बन्ने लक्ष्यमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठकमा सांसदले सोधेका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले आज जवाब दिने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभा नियमावली बमोजिम सांसदले सोधेको प्रश्नको जवाब दिने कार्यसूची रहेको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो। बैठकमा पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2081 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
नेपालमा पछिल्लो 4 वर्षमा चट्याङबाट 237 जनाको मृत्यु भएको छ भने 908 जना घाइते भएका छन्। कोशीको झापाबाट सुदूरपश्चिमको कञ्चनपुरसम्म 2 र कर्णालीको हुम्लाबाट मधेसको धनुषासम्म चट्याङको जोखिम रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी सहसचिव रोशनी कुमारी श्रेष्ठले नेपालमा झापा, उदयपुर र मकवानपुर जिल्ला चट्याङको जोखिममा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार 2078 साउन 1 देखि 2082 जेठ 5 गतेसम्ममा चट्याङका कारण 1118वटा घटना भएका छन् भने 1607 परिवार प्रभावित बनेका छन्। विश्वमा चट्याङबाट हुने विपद जोखिमका आधारमा नेपाल 5औं स्थानमा पर्ने श्रेष्ठले जानकारी दिनुभयो। बर्खायाममा कृषि काम गर्ने सर्वसाधारण चट्याङबाट बढी प्रभावित हुने गरेका छन्। चट्याङका घटना कोशी प्रदेशमा बढी हुने गरेका छन् भने मानवीय तथा भौतिक क्षति लुम्बिनी प्रदेशमा बढी भएको प्राधिकरणकी सहसचिव श्रेष्ठले बताउनुभयो। विगत 4 वर्षमा कोशी प्रदेशमा चट्याङका 295वटा घटना हुँदा 366 घर प्रभावित बनेका छन्। प्राधिकरणका अनुसार 51 जनाको मृत्यु र 84 जना घाइते भएका छन्। लुम्बिनीमा 4 वर्षमा 180वटा चट्याङका घटना हुँदा 54 जनाको मृत्यु, सुदूरपश्चिममा 35, मधेसमा 27, बागमतीमा 25, गण्डकीमा 24 र कर्णालीमा 21 जनाको मृत्यु भएको प्राधिकरणको तथ्याङ्क छ।
मानव बाँदर द्वन्द्व न्यूनीकरण गर्ने उद्देश्यले मुलुकभर रहेका बाँदरको अध्ययन तथा गणना सुरु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको आर्थिक सहयोगमा त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागले 6वटा प्रदेशका बाँदर पाइने मुख्य ठाउँमा अध्ययन तथा गणना थालेको हो। राष्ट्रिय रूपमा पहिलो पटक भइरहेको अध्ययन तथा गणनाले कृषक र बाँदर मैत्री काम गर्न सहयोग पुग्ने गणनाका संयोजक त्रिवी प्राणीशास्त्र केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर हरिप्रसाद शर्माले बताउनुभयो। बाँदरको गणनाले राष्ट्रिय समस्याकै रूपमा रहेका बाँदरको उपद्रव र पिठ्याइलाई व्यवस्थापन गर्न नीति, योजना र कार्यक्रम बनाउन सहयोग पुर्याउने दावी गरिएको छ। हालसम्म विभिन्न 13 जिल्लाका 4 नगरपालिका र 15 गाउँपालिकामा बाँदर गणना सकिएको गणनाका संयोजक शर्माले बताउनुभयो। गत चैत्र 15बाट सुरु गरिएको गणना जेठ अन्त्यसम्म सकिनेछ। अहिले मधेस बाहेक 6 प्रदेशमा गणना गरिनेछ। मधेस प्रदेशमा यसअघि विभागले गणना गरिसकेको छ। अहिले बागमती, सुदूरपश्चिम, कोशी र कर्णाली प्रदेशमा गणना भइरहेको छ। लुम्बिनी र गण्डकीमा भने सुरु भएको छैन। प्राणीशास्त्र अध्यापन गराउने प्राध्यापक, वाइल्ड लाइफ अनुसन्धानकर्ता र प्राणीशास्त्र अध्ययनरत विद्यार्थी सहितको 18 जनाको टोली गणनामा खटिएको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्तिमा भइरहेको ढिलाइले सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाउन थालेका छन्। गभर्नर नियुक्तिको प्रक्रियामा ढिलाइ हुनुले जनतामा गलत सन्देश गएको समेत काङ्ग्रेसकै शीर्ष नेताहरूले बताउन थालेका छन्। यसै सन्दर्भमा हामीले काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई गभर्नर नियुक्तिमा भइरहेको ढिलाइले पछिल्लो समय काङ्ग्रेस र एमालेमै अविश्वास बढेको हो भनेर सोधेका छौँ।
अविश्वासै बढे अवस्था त होइन, तर यसले के भने हामीलाई आम जनमानसमा चाहिँ राम्रो भइरहेको छैन, राम्रो मेसेज गरेका छैन।
हजुर।
त्यसले गर्दाखेरि अब विभिन्न अविश्वास शङ्काहरू पनि मान्छेको मनमा पेटमा उब्जिन थाल्यो। त्यसले गर्दाखेरि यो गभर्नर नियुक्तिको विषयलाई ढिलाइ गर्न आवश्यक छैन। सरकारको धेरैवटा एपोइन्टमेन्टहरू हुन्छन्, त्यो मध्येको एउटा एपोइन्टमेन्टमा यत्रो लम्बिनु चाहिँ यो पक्कै पनि राम्रो होइन। यसलाई यथाशीघ्र निराकरण गर्नुपर्छ। यही कारणले सत्ता समीकरणमै असर पुग्ने, सत्ता समीकरण नै बिग्रिने भन्ने कुरा त होइन, तर चाहिँ के छ भन्दाखेरि यसले राम्रो म्यासेज चाहिँ प्रवाह गरेका छैन।
जस्तो योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका विश्व पौडेललाई गभर्नर बनाउन चाहिँ खासमा कङ्ग्रेसले गरेको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओलीले चासो नदेखाएपछि अहिले यो ढिलाइ भएको भनिन्छ।
त्यो पनि होइन, उहाँहरू प्रधानमन्त्री र सभापति बसेरै एउटा निष्कर्ष निकाल्नु भएको हो होइन।
हजुर।
अब त्यसमा फेरि किन उत्पन्न भयो त्यो चाहिँ मैले बुझेको छैन। तर कुरा चाहिँ के छ भने अब त्यो विषयमा सभापति र प्रधानमन्त्रीजी बसेर टुङ्ग्याएको विषय हो। अब टुङ्ग्याएको विषयमा फेरि किन लफडा भइरहेको छ मैले बुझेको छैन।
अब यसमा गभर्नर नियुक्तिको प्रक्रियाको टुङ्गो कहिले लाग्छ दिनु न?
त्यही त, यसलाई यथाशीघ्र लाउनु पर्यो। यसले म्यासेज राम्रो गएन, म्यासेज राम्रो गइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ र राष्ट्र ब्याङ्कको परिचालनमा पनि यसले व्यवधान उत्पन्न गरिरहेको छ। त्यसले गर्दाखेरि यथाशीघ्र यसको टुङ्गो लाउनु पर्यो। तपाईँलाई के छ भने मोनिटरी पोलिसी पनि ल्याउने बेला भयो अनि गभर्नर नियुक्त नहुनु पक्कै पनि राम्रो विषय होइन। त्यसैले यसलाई लम्ब्याएर लानु उचित हुँदैन, यसलाई एक दुई दिनभित्रमा टुङ्ग्याउनु उचित हुन्छ।
राष्ट्र बैंकको गभर्नर नियुक्तिमा दुई दलबीच बढेको अविश्वासबारे छलफल गर्न काङ्ग्रेस र एमाले दुवै आन्तरिक छलफलमा केन्द्रित भएका छन्। अघिल्लो साता नै गभर्नर नियुक्ति हुने ठानेका काङ्ग्रेस नेताहरू हिजो बोलाइएको मन्त्री परिषद बैठकबाट निर्णय हुनेमा निश्चिन्त जस्तै थिए। तर प्रधानमन्त्रीले सिफारिस समितिको बैठक रोकेर काङ्ग्रेस नेताहरूसँगको छलफलपछि मात्र मन्त्री परिषद बैठक बस्ने भनेपछि आशंका उत्पन्न भएको हो।
नेपालमा हुने दुर्घटनामध्ये मोटरसाइकल दुर्घटनाको संख्या अत्याधिक देखिएको छ। आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार मोटरसाइकलको दुर्घटना 57% देखिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा 34,525 सवारी दुर्घटना भएकोमा 2,369 जनाको मृत्यु भएको थियो। यस्तै 6,160 गम्भीर घाइते भएका थिए। सामान्य घाइते हुनेको संख्या 25,995 रहेको तथ्याङ्क छ। विश्व सडक सुरक्षा सप्ताहका अवसरमा विश्व स्वास्थ्य संगठन WHO Nepal र स्वास्थ्य पत्रकार मञ्च नेपालबीच सवारी दुर्घटना सम्बन्धी कार्यक्रममा WHO नेपालका जनस्वास्थ्य सल्लाहकार डाक्टर गाम्पो दोर्जेले सडक दुर्घटना मध्ये दुई पाङ्ग्रे सवारी साधन अत्याधिक भएको भन्दै यसको न्यूनीकरण र दुर्घटनाबाट हुने मृत्यु तथा चोटपटक घटाउन सकिने बताउनुभयो। मोटरसाइकलमा सवार सबैले अनिवार्य चिउँडो समेत छेक्ने उचित किसिमको हेलमेट प्रयोग गरे मृत्यु र चोटपटक कम गर्न सकिने उहाँको भनाइ छ। यस्तै मानसिक रोग विशेषज्ञ डाक्टर केदार मरहट्टाले संचारको माध्यमको जिम्मेवारी तथा सडक सुरक्षा सम्बन्धी जनचेतना फैलाउन नीति निर्माण र सडकमा सुरक्षित व्यवहारको प्रवर्धनमा खेल्न सक्ने भूमिकाबारे प्रस्तुति दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्री मनसुनकै समयमा अस्पतालहरूमा मनसुनजन्य बिरामीका संख्या बढ्न थालेको छ। पछिल्लो केही दिन यता 7 जना डेङ्गी संक्रमित बिरामी भर्ना भएको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। यस्तै दैनिक 8 जनाको हाराहारीमा झाडापखालाका बिरामी भर्ना भइरहेका छन्। खाद्यजन्य पानीजन्य बिरामीको संख्या पनि बढ्दो क्रममा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक युवनिधि बसौलाले जानकारी दिनुभयो। मनसुनजन्य रोगबारे सबै सचेत हुनुपर्ने उहाँको सुझाव छ। मनसुनको समयमा प्रत्येक वर्ष अस्पतालमा ठूलो संख्यामा बिरामीको चाप बढ्ने गर्छ। यो वर्ष प्री मनसुनकै समयमा अस्पतालमा बिरामीको संख्या बढ्न थालेको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो वर्षको जनवरी यता काठमाडौँ उपत्यका सहित देशभरका 57 जिल्लामा 900 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। मनसुनजन्य रोगले महामारी लिनु अघि नै सावधानी अपनाएर नियन्त्रण उन्मुख कार्यक्रम ल्याउनुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेन युद्धविरामको बाटोतर्फ अघि बढेको बताउनु भएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग 2 घण्टा बढी टेलिफोन संवाद पश्चात अमेरिकाका राष्ट्रपति ट्रम्पले सो अभिव्यक्ति दिनुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै रुसका राष्ट्रपति पुटिनले समेत युद्धविरामका लागि अमेरिकी पहल सही दिशामा रहेको बताउनु भएको छ। मस्को युक्रेनसँग सहकार्य गर्न तयार रहेको र दीर्घकालीन शान्तिका लागि जनमत संग्रहको पक्षमा रहेको राष्ट्रपति पुटिनको भनाइ छ। यदि रुस र युक्रेनबीच विभिन्न विषयमा सहमति भएमा युद्धविराम हुन सक्ने रुसको भनाइ छ। रुसले युक्रेन युद्धको दौरान कब्जा गरेको भूभाग फिर्ता नगर्ने शर्तमा युद्ध विराम हुन सक्ने बताउँदै आएको छ। त्यसका लागि युक्रेनमा जनमत संग्रह मार्फत टुङ्गोमा पुग्नुपर्ने आशय रुसले राखेको छ। उता युक्रेन भने भविष्यमा रुसबाट हुन सक्ने कुनै पनि जोखिमबाट मुक्त हुन सक्ने आधार भएमा मात्र युद्ध विराम गर्न सकिने अडानमा छ।
अब खेल प्रसङ्ग। नेपालले महिला T20 विश्वकप क्रिकेटको एसिया छनौट अन्तर्गत सुपर 3को अन्तिम खेलमा आज थाइल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ। थाइल्यान्डको तेरथाई क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेको छ। नेपाल आजको खेल जित्दै एसिया च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। थाइल्यान्ड पनि यो खेल जित्दै एसिया छनौटको विजेताका रूपमा अघि बढ्ने योजनामा हुनेछ। नेपाल र थाइल्यान्ड दुवै यसअघि नै एसिया क्षेत्र छनौट पार गर्दै ग्लोबल क्वालिफायरमा पुगिसकेका छन्। नेपाल समूह सी र थाइल्यान्ड समूह बीको विजेताका रूपमा सुपर 3मा पुगेका थिए। सुपर 3मा नेपाल र थाइल्यान्डले संयुक्त अरब इमिरेट्स युएईलाई पराजित गर्दै ग्लोबल क्वालिफायरमा स्थान सुरक्षित गरेका थिए। सुपर 3को पहिलो खेलमा थाइल्यान्डले युएईलाई 54 रनले पराजित गरेको थियो भने नेपालले युएईलाई 5 विकेटले हराएको थियो। नेपालले समूह चरणमा बहरानलाई दुवै खेलमा हराउँदा हङकङसँग भने पराजित भएको थियो। हङकङको नेपालसँग 1 र बहराइनसँग दुवै खेल वर्षाले प्रभावित हुँदा नेपाल बढी जितसहित अगाडि बढेको थियो। सुपर 3मा युएईसँगको खेलमा नेपालका लागि मनिषा उपाध्यायले सर्वाधिक 4 विकेट लिइन्। ब्याटिङमा कप्तान इन्दु वर्माले शानदार प्रदर्शन गरेपछि नेपाल विजयी भएको हो। प्रतियोगितामा थाइल्यान्डको 8 र नेपालको 7 अङ्क रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।